आफ्नो भविष्य उज्जवल बनाउनका लागि हामी नेपालीहरूलाई सानैदेखि राम्ररी पढेर धेरै तलब भएको जागिर खाने सपना हुने गर्छ। व्यक्तिको सिप र अनुभव अनुसार नेपालको विभिन्न प्रोफेसनलहरूको थोरै धेरै स्यालेरी हुने गर्छ। धेरै संख्यामा नेपालीहरूले थोरै तलब भएको जागिर खाएर आफ्नो जीवन निर्वाह गर्छन् भने केही बुद्धिमानी र भाग्यशाली व्यक्तिहरूले हाई प्रोफाइल जब गरी करोडौंको सम्पत्ति जोड्न सफल हुन्छन्। यस भिडियोमा हामी विभिन्न प्रोफेसनलाई मध्यनजर गरी नेपालकै सबैभन्दा धेरै तलब भएका जागिरहरूको लिस्ट हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। Welcome to हाम्रो लिस्ट। नम्बर 10 मा रहेको छ कमर्सियल, डेभलपमेन्ट अथवा कुनै पनि फाइनेन्स सम्बन्धित ब्याङ्कमा काम गर्ने ब्याङ्किङ प्रोफेसनल्स। वित्तीय ज्ञान, ग्राहक सेवा, विश्लेषणात्मक सिपहरू, विवरणप्रति ज्ञान, नियामक अनुपालनको समझ भएको जस्ता आवश्यक सिपहरू चाहिने ब्याङ्किङ सेक्टरमा विभिन्न तह अनुसारको तलब हुने गर्दछ। चर्चित वेबसाइट पेल्याबको रिपोर्ट अनुसार नेपालमा ब्याङ्किङ क्षेत्रमा काम गर्ने व्यक्तिहरूको कुल तलब दायरा मिनिमम स्यालेरी 17,805 देखि म्याक्सिमम स्यालेरी 71,784 रहेको छ। अकाउन्ट म्यानेजरको स्यालेरी रेन्ज 20,281 देखि 65,095 पर मन्थ, ब्रान्च डिरेक्टरको स्यालेरी रेन्ज 21,522 देखि 74,687 पर मन्थ, डिपार्टमेन्ट म्यानेजरको स्यालेरी रेन्ज 20,919 देखि 82,207 पर मन्थ, इन्टरनल अडिटरको स्यालेरी रेन्ज 26,563 देखि 61,239 पर मन्थ, प्रडक्ट मार्केटिङ म्यानेजरको स्यालेरी रेन्ज 22,312 देखि 75,063 पर मन्थ रहेको छ भने हजुरलाई अन्य ब्याङ्किङ प्रोफेसनलहरूको तलबको जानकारी लिन इच्छा भएमा पेल्याब वेबसाइटको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। नम्बर 9 मा रहेको छ फुल टाइम प्राइभेट स्कुल अथवा कलेजको टिचर र क्याम्पस अथवा युनिभर्सिटीको प्रोफेसर लेक्चरर। नेपालमा टिचरको तलब उनीहरू कुन तहमा पढाउँछन्, कहाँ काम गर्छन् र अन्य कामका कारकहरूमा निर्भर गर्दछ। सरकारी विद्यालयका टिचरहरूले प्राय सरकारी नियम अनुसार तलब पाउँछन् भने प्राइभेट स्कुलको तलब प्रत्येक विद्यालयको नीतिमा आधारित भएर फरक पर्न सक्छ। रिक्रुटमेन्ट एजेन्सी DNB प्लेसमेन्टको रिसर्च र सर्वे अनुसार नेपालमा विशेष गरी काठमाडौँमा प्री प्राइमेरी टिचरको स्यालेरी 18,000 देखि 20,000 पर मन्थ, प्राइमेरी टिचरको स्यालेरी 20,000 देखि 30,000 पर मन्थ, सेकेन्डरी स्कुल टिचरको स्यालेरी 30,000 देखि 40,000 per month, higher secondary school टिचरको salary 40,000 देखि 70,000 पर मन्थ र प्लस टू स्कुल टिचर अथवा युनिभर्सिटी लेक्चररको स्यालेरी प्रति घण्टा अनुसार हुन्छ, जसमा लगभग टिचरले पर मन्थ 50 देखि 1 लाख र अलि बढी अनुभव भएमा 1 लाख भन्दा धेरै पनि कमाउन सक्ने क्षमता राख्छन्। टिचरको स्यालेरी उनीहरूले पढाउने विषय अनुसार पनि फरक पर्छ, जस्तै STEM भनिने साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स विषय पढाउने टिचरहरूले तुलनात्मक रूपमा अरू टिचरहरूभन्दा बढी स्यालेरी पाउँछन् र छुट्टै ट्युसन क्लासेसहरू लिएर एडिसनल पैसा समेत कमाउँछन्। नम्बर 8 मा रहेको छ नेपाल घुम्न आएका पर्यटकहरूलाई गाइड गर्ने र आवश्यक सुविधा प्रदान गर्ने टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजर। आतिथ्य व्यवस्थापन, ग्राहक सेवा, नेतृत्व, समस्या समाधान र मार्केटिङ जस्ता आवश्यक सिपहरू चाहिने यी प्रोफेसनलहरूले होटल, रिसोर्ट र ट्राभल एजेन्सी सञ्चालनको व्यवस्थापन गर्छन्। उनीहरूले उत्कृष्ट ग्राहक सेवा सुनिश्चित गर्छन्, कर्मचारीहरूलाई व्यवस्थापन गर्छन् र पर्यटकहरूलाई आकर्षित गर्ने मार्केटिङ रणनीतिहरूको विकास गर्छन्। चर्चित फाइनेन्सियल सम्बन्धित वेबसाइट डिजिटल गोर्खा अनुसार नेपालमा आजको दिनमा सिप र अनुभव अनुसार टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजरको एभरेज स्यालेरी पोटेन्सियालिटी 5 लाखदेखि 12 लाखसम्म रहेको छ। नेपाल ट्रेकिङ हिमालय.com अनुसार नेपालमा टुरिस्ट गाइडको salary food, accommodation, transportation, insurance र पर्मिटलाई समावेश गरी प्रतिदिन 65 अमेरिकी डलर रहेको छ। यसै गरी worldsalary.com अनुसार नेपालमा टुर म्यानेजरको एभरेज एनुअल स्यालेरी 7,99,300, लोएस्ट एनुअल स्यालेरी 4,30,500 र हाइएस्ट एनुअल स्यालेरी 12,12,800 रहेको छ। नम्बर 7 मा रहेको छ गभर्मेन्ट सर्भेन्ट भई काम गरिने गभर्मेन्ट जब अथवा सरकारी नोकरी। नेपालमा सरकारी जागिर खाने व्यक्तिहरूलाई राम्रो तलब, सुविधाका साथसाथै जब सेक्युरिटी प्रदान गरिने भएकाले ठूलो जनसङ्ख्यामा व्यक्तिहरूले कम्पिटिटिभ इक्जाम दिई गभर्मेन्ट जबको विभिन्न पदका लागि एप्लाई गर्छन्।
सरकारी जागिरको उच्च पदहरूको तलब हेर्ने हो भने आजको दिनमा नेपालको प्रधानमन्त्रीको स्यालेरी 77,280, उपप्रधानमन्त्रीको स्यालेरी 65,200, राष्ट्रपतिको स्यालेरी 1,50,450 र उपराष्ट्रपतिको स्यालेरी 1,08,030 रुपियाँ रहेको छ भने अन्य भत्ता, बोनस र टेबल माथि र मुनिदेखि गरेका सम्झौताहरू गरी उत्कृष्ट रकम मासिक रूपमा कमाउने गर्छन्। यसै गरी अन्य पदहरू जस्तै विभिन्न नगरपालिकाका मेयर र उपमेयरको एभरेज स्यालेरी 40,000, नेपालको सिमानामा खटिरहेका नेपाल आर्मीको एभरेज स्यालेरी 65,000, आफ्नो सीमित वडाका लागि काम गर्ने वडा सचिवको एभरेज स्यालेरी 22,000, उच्च अदालतमा काम गर्ने अधिवक्ताको स्यालेरी 2 लाख आदि रहेको छ। उत्कृष्ट तलबका साथसाथै सरकारी नोकरी गर्ने व्यक्तिहरूले इज्जत र सम्मान पनि पाउने भएकाले नेपालमा सरकारी जागिर खाने व्यक्तिहरूलाई अत्यन्तै सफल व्यक्तिको रूपमा हेरिन्छ। नम्बर 6 मा रहेको छ लयर अथवा वकिल। नेपालमा वकिलको एभरेज स्यालेरी धेरै कारकहरूमा निर्भर गरेर फरक हुन सक्छ, जस्तै उनीहरूको अनुभवका वर्ष, उनीहरूले अभ्यास गर्ने कानुनको प्रकार र उनीहरूको स्थान। विभिन्न स्रोतहरू अनुसार निजी अभ्यासमा जुनियर वकिलले 15,000 पर मन्थदेखि 30,000 पर मन्थसम्मको सुरुवात तलब कमाउन सक्छ, जबकि अनुभवी वकिल अथवा प्रतिष्ठित कानुनी फर्ममा काम गर्नेहरूले धेरै उच्च तलब कमाउन सक्छन्, जस्तै प्राय 1 लाख पर मन्थ अथवा योभन्दा पनि धेरै कमाउँछन्। रिक्रुटमेन्ट एजेन्सी ग्लासडोर अनुसार आजको दिनमा नेपालको राजधानी काठमाडौँमा सिनियर लयरको बेस पे रेन्ज 1,92,000 पर मन्थदेखि 2,07,000 पर मन्थ रहेको छ। यसै गरी एसोसिएट हबका लयरहरूको स्यालेरी रेन्ज 2,22,000देखि 2,65,000 पर मन्थ र नेपाल ल कमिसनमा काम गर्ने लयरहरूको स्यालेरी रेन्ज 1,82,000देखि 2,14,000सम्म रहेको छ। सिनियर वकिलले उच्च तलब कमाउनुको मुख्य कारण भनेको उनीहरूका ग्राहकहरूले उनीहरूलाई महत्त्वपूर्ण मान्नु हो। एक उत्कृष्ट वकिलले आफ्नो ग्राहकलाई ठूलो मात्रामा पैसा बचत गर्न वा कमाउन मद्दत गर्न सक्छ र केही अवस्थामा आजीवन सजाय जस्ता भयानक परिणामहरूबाट जोगिन पनि सहयोग गर्न सक्छ। नेपालकै सबैभन्दा धेरै तलब भएका जागिरहरूको अब टप 5 लिस्ट हेर्नुभन्दा अघि हाम्रो लिस्ट च्यानललाई सब्सक्राइब गरी हजुरको ड्रिम जबको नाम तल कमेन्टमा लेख्न नबिर्सनुहोला। नम्बर 5 मा रहेको छ एयरप्लेन र हेलिकप्टर लगायत अरू वायु विमान सञ्चालन र व्यवस्थापन गर्ने एभिएसन प्रोफेसनल। नेपालको भूगोल एकदमै जोखिमपूर्ण भएसँगै पाइलटलाई प्लेन सञ्चालनको बेला धेरै कठिनाई बेहोर्नुपर्छ र यसकारण नै पाइलटको जबलाई एक सबैभन्दा रिस्की जब मानिन्छ। यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको तलब उसको एक्सपिरियन्स, काम गर्ने लोकेसन, स्किल र जेन्डरमाथि भर पर्छ भने आजको दिनमा नेपालमा काम गरिरहेको पाइलटले कमाउने एभरेज एनुअल स्यालेरी 17,03,200, लोएस्ट एनुअल स्यालेरी 9,03,500 र हाइएस्ट एनुअल स्यालेरी 25,93,900 रहेको छ। यसै गरी अनुभवका वर्षहरू अनुसार एभिएसन प्रोफेसनलको एभरेज स्यालेरी 0देखि 2 अनुभव वर्ष भएमा वार्षिक 10,37,600, 2देखि 5 अनुभव वर्ष भएमा वार्षिक 12,73,300, 5देखि 10 अनुभव वर्ष भएमा वार्षिक 18,11,000, 10देखि 15 अनुभव वर्ष भएमा वार्षिक 21,10,600, 15देखि 20 अनुभव वर्ष भएमा वार्षिक 23,27,100 र 20 भन्दा बढी अनुभव वर्ष भएमा वार्षिक 24,60,900सम्म हुन्छ। नम्बर 4मा रहेको छ नेपालको मात्र नभई विश्वकै एक सबैभन्दा रिवार्डेड प्रोफेसन मानिने इन्जिनियरिङ। इन्जिनियरिङ मात्र निर्माण कार्यबारे होइन जसरी प्राय विश्वास गरिन्छ। यो प्रणाली हो जसले निर्माण प्रणालीहरूको मूल्याङ्कन गर्छ। यसले space, medicine, entertainment, transport, environment लगायत अरू विभिन्न उद्योगहरूलाई समाधान प्रदान गर्छ। होम इन्सपेक्सन सर्भिस दिने स्किल सेवा अनुसार आजको दिनमा नेपालमा average monthly salary range civil इन्जिनियरको 30,000देखि 1,32,000, electrical इन्जिनियरको 38,100देखि 1,15,000, एरोस्पेस इन्जिनियरको 54,700देखि 1,57,700, न्युक्लियर इन्जिनियरको 1,01,000देखि 2,82,000, बायोलोजिकल इन्जिनियरको 34,400देखि 1,09,000 रहेको छ भने अन्य इन्जिनियरहरूको एभरेज स्यालेरी हजुरलाई हेर्ने इच्छा भएमा लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। नम्बर 3मा रहेको छ पढेर पास आउट हुन एकदमै कठिन तर एकदमै रिवार्डेड प्रोफेसन भएको चार्टर्ड अकाउन्टेन्ट अथवा छोटकरीमा सिए।
एउटा चार्टर्ड अकाउन्टेन्टलाई finance, account, law, audit, taxation लगायत मार्केटिङ र बिजनेस क्षेत्रको अत्यन्तै धेरै ज्ञान हुने गर्छ। ट्याक्स डोरको अनुसन्धान अनुसार आजको दिनमा काठमाडौँमा सिए को बेस पे रेन्ज 43,000देखि 2 लाखसम्म रहेको छ भने एडिसनल क्यास कम्पेन्सेसन एभरेजमा 20,749 रहेको छ। सिएले नेपालमा अडिटिङ गरी वार्षिक 11 लाख, फाइनेन्सियल एनालाइसिस गरी वार्षिक 11 लाख, ट्याक्स कम्प्लायन्स गरी वार्षिक 10 लाख, फाइनेन्सियल रिपोर्टिङ गरी वार्षिक 10,48,000, अकाउन्ट म्यानेजमेन्ट गरी मासिक 93,500, share market trading and investing गरी लाखौँ सङ्ख्यामा पैसा कमाउने गर्छन्। अनुभव र सिप अनुसार तलबमा फरक पर्ने भएकाले हालैमा पास आउट भएका फ्रेसर सिएले थोरै पैसा कमाउने क्षमता राख्छन् भने 5 वर्षभन्दा धेरै अनुभव भएका फेलो चार्टर्ड अकाउन्टेन्टहरूले तुलनात्मक रूपमा धेरै पैसा कमाउने क्षमता राख्छन्। नम्बर 2मा रहेको छ मेडिकल क्षेत्रमा सक्रिय भएका हेल्थ केयर प्रोफेसनल्स। स्वास्थ्य सेवा प्रोफेसनलहरूले बिरामीहरूलाई चिकित्सकीय हेरचाह प्रदान गर्छन्, रोगहरूको निदान र उपचार गर्छन्, साथसाथै स्वास्थ्य र कल्याणका लागि प्रोत्साहित गर्छन्। स्वास्थ्य सेवाको आवश्यकता भएको कारण नेपालमा नर्स र डाक्टरहरूको हाई डिमान्ड रहेको छ। आजको दिनमा डाक्टर पेसाको एभरेज एनुअल स्यालेरी 24,35,600, लोवेस्ट एनुअल स्यालेरी 11,96,800 र हाइएस्ट एनुअल स्यालेरी 38,05,100 रहेको छ। डाक्टरको स्यालेरी विशेष गरी मेडिकल प्रोफेसनको विभिन्न तह अनुसार हुन्छ, जस्तै intern, junior resident, senior resident, fellow, attending physician, head of department र मेडिकल डिरेक्टरको तलब अनुभव र सिप अनुसार फरक हुन्छ। worldsalaries.comले रिलिज गरेको आफ्नो एक्सपिरियन्स चार्ट अनुसार 0देखि 2 अनुभव वर्ष भएमा वार्षिक तलब 14,17,600, 2देखि 5 अनुभव वर्ष भएमा वार्षिक तलब 18,25,000, 5देखि 10 अनुभव वर्ष भएमा वार्षिक तलब 25,08,300, 10देखि 15 अनुभव वर्ष भएमा वार्षिक तलब 31,08,200, 15देखि 20 अनुभव वर्ष भएमा वार्षिक तलब 33,35,900 र 20 वर्षभन्दा धेरै अनुभव भएमा 35,53,500 एभरेज स्यालेरी हुने गर्छ। फाइनली नम्बर 1मा रहेको छ हाल विश्वकै सबैभन्दा जल्दो बल्दो र अत्यन्तै धेरै डिमान्ड भएको प्रोफेसन इन्फर्मेसन टेक्नोलोजी अथवा छोटकरीमा IT। IT विशेषज्ञले कम्प्युटर साइन्स, नेटवर्किङ र सफ्टवेयरको व्यवस्थापन र मर्मत गर्छन् ताकि तिनीहरू कुशलतापूर्वक र सुरक्षित रूपमा काम गर्न सकुन्। उनीहरूले टेक्निकल इस्यु समाधान गर्छन्, युजर सपोर्ट प्रदान गर्छन् र डेटा र सिस्टमलाई सुरक्षा प्रदान गर्न साइबर सेक्युरिटी उपायहरू इम्प्लिमेन्ट गर्छन्। पे ल्याब नेपालको रिपोर्ट अनुसार नेपालमा सूचना प्रविधिमा काम गर्ने व्यक्तिहरूको मन्थली स्यालेरी रेन्ज मिनिमम 21,166देखि म्याक्सिमम 1,12,084 रहेको छ। आफ्नो स्किल, एक्सपिरियन्स र क्रिएटिभिटी अनुसार फरक पर्ने भएकाले आजको दिनमा ब्याकएन्ड डेभलपरको मन्थली स्यालेरी रेन्ज 25,045देखि 1,08,021 रहेको छ। C++ प्रोग्रामरको मन्थली स्यालेरी रेन्ज 23,192देखि 89,474 रहेको छ। डाटा साइन्टिस्टको मन्थली स्यालेरी रेन्ज 24,156देखि 95,839 रहेको छ। फ्रन्ट एन्ड डेभलपरको मन्थली स्यालेरी रेन्ज 22,887देखि 1,08,149 रहेको छ। सफ्टवेयर इन्जिनियरको मन्थली स्यालेरी रेन्ज 32,790देखि 1,41,746 रहेको छ। लगायत IT architect, IT consultant, Java programmer, lead developer, Python programmer सहितका अरू IT प्रोफेसनलहरूको तलब हेर्ने इच्छा भएमा लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। यति मात्र नभई नेपालमै बसेर कतिपय व्यक्तिहरूले विदेशका कम्पनीहरूमा फ्रिल्यान्सर भई IT सम्बन्धित काम गरी मासिक लाखौँ रुपियाँ कमाउने गर्छन्। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। सो भिडियो बारे हजुरको केही प्रतिक्रिया रहेको छ भने तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सनुहोला र हाम्रो यस च्यानललाई अझैसम्म सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला। हस्त नमस्ते, हामी अर्को भिडियोमा फेरि भेटौँला।